रेसुङ्गातर्फ प्रस्थान गर्दैछौँ। त्यहाँको दृश्यहरू अवलोकन गर्नको लागि। हाम्रो साथीभाइहरू अगाडि हुनुहुन्छ। हाम्रो राइडिङमा हुनुहुन्छ कृष्ण सर, उहाँले एकदमै कम्फर्टेबल तरिकाले चाहिँ राइड गरिरहनु भएको छ। बजार देख्न सक्नुहुन्छ, सदरमुकाम बजार। आकाशमा सँगै रुन पुगेन माया, ल्याउलीसँगै रुन्छ मेरो मन। साथी, म यहाँबाट पोखरी 1 किलोमिटर अगाडि जान्छु। यस्तो सुन्दर दृश्य देख्न पाएपछि कसलाई रेसुङ्गा आउन मनै नलाउला र? पहाडकी रानी, जङ्गलकी रानी रेसुङ्गा वन। हिँड रेसुङ्गा पार्क यहाँ रहेछ। रेसुङ्गा। वेदर एकदमै फगी भएको हुँदा देख्न सकिरहेको छैन साथीहरू। यहाँले अब सकेसम्म दृश्यहरू देखाउने प्रयास गर्दैछु। रेसुङ्गा पार्कबाट थोरै अगाडि आइसकेको। रेसुङ्गा यज्ञशालातर्फ प्रवेश गर्दैछौँ र माथि गएर आइसकेपछि हामीहरू पोखरीतर्फ जानेछौँ। सबैजनालाई गुड मर्निङ। हामीहरू बिहानी किरणको ऊर्जासँगै हामीहरू अब रेसुङ्गा यज्ञशालाको प्रवेशद्वारमा छौँ। सरहरू यहाँ भिडियो खिच्दै, के अरे, फोटो खिच्ने क्रममा हुनुहुन्छ। अब सुरु भयो ल। अब यहाँ कति सिँढी छ भन्ने कुरा हामीलाई अलिकति कन्फ्युजन भयो। लगभग 1000वटा भन्दा त कम छैन होला सरहरू। ए, 1470 सिँढी चढेर हामीहरू माथि रेसुङ्गा यज्ञशाला पुग्नेछौँ। र त्यहाँ पुगिसकेपछि त्यहाँको सुन्दर दृश्यहरू देखाउनेछौँ। कृपया हाम्रो साथमा रहनुहोला। हाम्रो जियानो। अङ्गेरी।
यो बाख्राले खाँदा उनी होला कि बाख्रा अङ्गेरी। ल बिरुवाहरूलाई यसरी नाम दिएर बिरुवाको नाम अनुसार बोर्ड बनाएर टाँसिएको रहेछ। बाज। ल ल लाली गुराँसको एउटा मात्र फुल रुखभरिमा। ए अझै ठाडै रहेछ।
सर आधी आइयो।
अझै माथि भन्नु, आधी अझै माथिबाट आइछ।
म यहाँ माथिबाट आधी हो।
ल ल चुत्रो। ल हामीहरू करिबन आधी सिँढी चढियो, आधी। रामकुवा जाने। ए रामले खनेको कुवा भएर नाम पनि रामकुवा भएको रहेछ क्या। ओहो ल रेसुङ्गा वन, कति सुन्दर दृश्य हेर्दाखेरि, हरियाली। ल हाम्रो म्याडमहरूले 994वटा सिँढी गर्नु पनि भयो। ल कस्तो छ माथिको दृश्यको बारेमा हजुर? रमाइलो। कहाँदेखि आउनुभएको हजुरहरू? बुटोलदेखि हो? ए हस्। ल
यहीँ बस्ने, यहीँ बस्ने।
994वटा सिँढी रहेछ है। ल
घुम्दै फिर्दै रेसुङ्गा आएको, माथि रेसुङ्गाको वन, सँगै हुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन। सँगै हुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन। भगवान श्री रामको
जय। ल हामीहरू रामकुवामा, रामकुवामा
आराध्य देव भगवान रामको
जय। ल यता, ल यता पनि ल हो ल।
भगवान श्री रामले बाण हानी पानी निकालेको ठाउँ, यसलाई रामकुवा भनिँदो रहेछ।
हजुर।
यहाँको मूल कहिले पनि नसुक्ने, जुन दिन भगवान रामले बाण हानेर पानी निकाल्नु भयो त्यो दिनदेखि नित्य निरन्तर यो पानी सुकेको छैन।
नसुक्ने छैन।
यो शक्तिको रूपमा रहेको छ। यो शक्तिले हामीलाई पनि शक्ति प्रदान गरून्। जय होस्।
गरून् भन्ने।
जय श्री राम।
जय होस्। जय राम। हाम्रा सरहरू early in the morning morning walk पनि भयो, दर्शन गर्न नि पाइयो भगवान्को। एकदमै खुसी छौँ। यो सिँढी हामीलाई चढेको यो कठिनाइ, यहाँको दृश्य अवलोकन गर्दा केही जस्तो पनि लागेन, एकदम मन रमाएको छ। ल रेसुङ्गा यज्ञशाला फाइनल्ली हामीहरू आइपुग्यौँ। हाम्रो सर अगाडि नै आइपुग्नु रहेछ। ल नमस्कार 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 हजुर, नमस्कार। स्याङ्जा वालिङदेखि सर।
भाण्डक नामका ऋषिका पुत्र भनेको छ र उहाँले यस क्षेत्रमा हाम्रो हिन्दू धर्ममा सत्य, त्रेता, द्वापर, कली भन्छौँ। त्यसै क्रममा त्रेता युगमा यहाँ ऋष्यशृङ्गी नामका ऋषिले हजारौँ वर्ष तपस्या गरेको हुनाले उहाँकै नामबाट यो रेसुङ्गा नामाकरण भएको भन्छ भने ऋष्यशृङ्ग ऋषि को रहेछ त भनेर हामीले हिजो वाल्मीकि रामायणहरू अध्ययन गऱ्यौँ भने हिजो राजा दशरथलाई पुत्रहरू सन्तान नभएर यही ऋष्यशृङ्ग ऋषिलाई अयोध्या लिएर गएर आचार्य बनाएर ठुलो पुत्रेष्टि यज्ञ लगाइयो।
त्यही यज्ञकै प्रभावले राम, लक्ष्मण, भरत, शत्रुघ्नको जन्म भएको भनेर वाल्मीकि रामायणको बालकाण्डमा उल्लेख गरिएको छ। पछि राम र लक्ष्मण यो क्षेत्रमा आएको, यत्रो ठुलो तपस्वी र यत्रो ठुलो गुरु गएर पुत्रेष्टि यज्ञ लगाएर हाम्रो जन्म भएको रहेछ र गुरुको दर्शन गर्नुपर्छ। गुरु कस्तो ठाउँमा बसेर तपस्या गर्नुभएको छ र गुरुलाई केही गुरु दक्षिणा दिन सक्छौँ कि भनेर यो क्षेत्रमा आउनुभएको र यहाँ आउँदा सबै ठिकै रहेछ। यहाँ यत्रो पहाडको टापुमा पानीको समस्या देखेर त्यहाँतिर रामकुण्डको उत्पत्ति, सायद रामकुण्ड लेखेको देख्नुभयो होला, रामकुण्ड लेखेको त्यहाँ 2 मिनट गएपछि त्यो कुण्डमा गइन्छ। त्यो कुण्डको उत्पत्ति गर्नुभएको र त्यो कुण्डको विशेषता चाहिँ बाह्रै महिना सुक्नुहुन्न, त्यो कहिले पनि हिउँदमा पनि नसुक्ने र बर्खामा पनि त्यति बढेर नजाने त्यस्तो विशेष कुण्ड हुनुहुन्छ। र यसको हाइट मापन गरे अनुसार अहिले 2347 मिटर यसको हाइट मापन गरिएको छ समुद्री सतहबाट। र त्यसपछि कलियुगका गुरुहरू, स्वामीहरू, यहाँ अर्वाचीन स्वामीहरू पनि यहाँ 18औँ शताब्दीदेखि शशिधर स्वामी, लक्ष्मीनारायण स्वामी, यदुकानन्द स्वामी लगायत हजारौँ योगी आएर यहाँ योग ध्यान साधना गरेर सिद्धि प्राप्त गरेको कुराहरू इतिहासमा उल्लेख गरिएको छ। र शशिधर स्वामीको जन्म 1804मा भएको र 1850देखि 1906सम्म यहाँ बसेर उहाँले कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको। र शशिधर स्वामीले हामीले श्री श्री 108 जोसमणि सम्प्रदायका प्रवर्तकका प्रथम गुरु भनेर चिन्ने गर्छौँ। उहाँ एउटा मरासिनी थर बताउँछ इतिहासले। त्यसपछि यहाँ हाम्रो छिमेकी जिल्ला अर्घाखाँचीमै जन्मेर 11 वर्षको उमेरदेखि अबाल ब्रह्मचारी भएर कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको लक्ष्मीनारायण स्वामी। र लक्ष्मीनारायण स्वामीले यो क्षेत्रमा सिद्धि प्राप्त गरेर नरसिंह अवतार लिएको ठाउँ भन्छ। नरसिंह अवतार भनेको रूप परिवर्तन गर्ने, उत्तिखेर बाघ बन्ने, भालु बन्ने, सर्प बन्ने, फेरि हजुर हामी जस्तै मनुष्य बन्न सक्ने, त्यस्तो कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेर नरसिंह अवतार लिएकै अवस्थामा नेपालमा जङ्गबहादुर राणाले शासन गरेका रहेछन् र उनलाई खबर पुगेर प्रत्यक्ष रेसुङ्गामा एउटा नरसिंह अवतारी प्रभु छन् अरे, भेट्नुपर्छ भनेर उहाँ यहाँ आउनुभएको। आउँदाखेरि उहाँलाई नरसिंह अवतार लिएकै रूपमा देखेपछि उहाँलाई महाप्रभुको उपाधि दिनुभएको रहेछ। उहाँले विनम्र अनुरोध के गर्नुभएछ लक्ष्मीनारायण स्वामीले जङ्गबहादुर राणालाई भन्दा, यो क्षेत्र हिजो रेसुङ्गा क्षेत्र सत्य त्रेता द्वापर कलीमा पनि यो गौचरण थियो, गौवीरता थियो, यहाँ हजारौँ गौ माताको सेवा हुन्थ्यो र ऋषि महर्षिका पालादेखि आज तिमी देशको प्रधानमन्त्री छौ र यो क्षेत्रलाई गौचरण गौवीरता घोषणा गर्यौ भने मात्रै तिमीले दिएको यो उपाधिहरू लिन्छु, नत्र मलाई चाहिँदैन भन्नुभएछ। र यो क्षेत्र गौचरण गौवीरता घोषणा गरेको जङ्गबहादुर राणाले नै 18औँ शताब्दीदेखि भएको हुनाले अहिलेसम्म पनि यहाँ यसैमा कायम गरिएको। अहिले हामी यो बसिरहेको ठाउँलाई नेपाल सरकारले अहिले धार्मिक वन भनेर घोषणा गरेर 194 हेक्टर जमिन छुट्याएको छ। अहिले हामी बसिरहेको ठाउँ कुनै गाउँपालिकाले दाबी गर्न सक्दैन, नगरपालिकाले दाबी गर्न सक्दैन र कुनै वार्डमा विभाजन नगरेर समग्र यो सङ्घीय सरकारकै मातहतमै गुठीको तौरमा राखेको जग्गा हो। र त्यसपछि काठमाडौँको कलङ्कीमा जन्मेर यदुकानन्द स्वामी आएको र यदुकानन्द स्वामीको जन्म 1950मा भएको, 1983देखि विक्रम सम्वत 2021 सालसम्म बसेर उहाँले पनि कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको। अहिले जो मन्दिरहरू देख्नु भएको छ उहाँले हजुरहरूले, यो नेपालमा जुद्ध शमशेर राणाले शासन गरेका र यदुकानन्द स्वामी काठमाडौँको कलङ्कीमा जन्मेर आएर तपस्या गरेको अवस्थामै हाम्रो यो विक्रम सम्वतीको 1983-84मा यस मन्दिरको जीर्णोद्धार गरेर यो तामै तामाको छाना हो र यो यहीँको स्थानीय तामा हो भनेर इतिहासमा उल्लेख गरिएको छ। यिनी मन्दिर अहिले नेपालको मात्र नभएर सनातनी हिन्दू धर्मावलम्बीहरूको सबभन्दा पुरानो र सबभन्दा ठुलो हवनकुण्ड हुन सक्ने भनेर अहिले नेपाल सरकार पुरातत्व विभागलाई अध्ययन चलाइरहेको छ। र गएका 8-10 वर्ष पहिले नेपाल सरकारले यसको फोटो र लोगो लगाएर 10 रुपियाँको हुलाक टिकट पनि जारी गरिसक्नु भएको छ। ऐतिहासिक पौराणिक रेसुङ्गा अखण्ड यज्ञशाला भनेर, अखण्ड भनेको त्यहाँभित्र आगो अग्नि कहिल्यै ननिम्ने अखण्ड दीप र अनेक प्रकारका शालिग्राम राखिएको। 2042 सालमा योगी नरहरिनाथजी आएर यसभित्र एक महिनाको कोटी होम लगाउनु भयो। 2060 सालमा पण्डित नारायण पोखरेलज्यूले यज्ञ लगाएर यताको आश्रम बनाइदिनु भयो। र रेसुङ्गा एउटा तपोभूमि क्षेत्र मानिन्छ भने एउटा सिद्ध क्षेत्र भनिएको छ। सिद्ध भनेका 84 सिद्धका रूपहरू हामीले ग्रन्थमा भेटाउँछौँ। त्यसमध्ये बाल सिद्ध शिवजी यसै क्षेत्रमा प्रकट हुनुभएको। यहाँभन्दा 5 मिनट माथि गएपछि बाल सिद्ध शिवजीको मन्दिरको दर्शन हुन्छ। त्यही शिवको विशेष यहाँ सिद्धको पूजा हुने भएकोले श्रावणमा एक महिनाको यहाँ श्रावणी मेला लाग्छ, कार्तिकमा हरिबोधनी एकादशी ठुला एकादशी मेला लाग्छ, वैशाख 1 गते मेला लाग्छ, शिवरात्रि दिन मेला लाग्छ र बाह्रै महिना पनि भक्तजन आउने र दर्शन गर्ने गर्नुहुन्छ।
हामी गुल्मी जिल्लाको सदरमुकामदेखि तल एउटा पोखरी भन्ने क्षेत्रमा जहाँ गाडीबाट ओर्लन्छौँ, गाडीबाट ओर्लेपछि 1 मिनट उता गएपछि एउटा ठुलो पोखरी हुनुहुन्छ। त्यस पोखरीको नामाको निर्माण कसरी भएको रहेछ, जब 1883मा यहाँ लक्ष्मी नारायण स्वामी बसेर तपस्या गरेको अवस्थामा उहाँले सबै तीर्थका जलहरू र गङ्गाजल ल्याएर त्यो पोखरीमा राखेर आफ्नो योगीको चिम्टाले त्यस पोखरीको आकार बनाएर त्यसको नामाकरण निर्माण गर्नुभएको, त्यसलाई सिद्ध सरोवर रेसुङ्गा महापोखरी भनिन्छ। त्यस पोखरीको विशेषता श्रावणको महिनामा विशेष हुन्छ र श्रावणमा त्यो विशेष पोखरीमा स्नान गर्ने र प्रत्येक मन्दिरमा दर्शन गर्ने र जल चढाउने गर्नाले अनेक प्रकारका रोग व्याधि नष्ट हुने, आफ्ना मनोकामना पूर्ण हुने, जसलाई निसन्तान छन् सन्तान नभएकालाई सन्तान उत्पन्न हुने पनि हाम्रो इतिहास जनश्रुति जनविश्वास रहेको छ। र हामी सिँढी चढ्दै चढ्दै आउँदा तलतिर एउटा गोलो मूर्ति देख्यौँ। त्यो मूर्तिलाई गरुड भगवान भनिन्छ, गरुड स्थान भनिन्छ त्यो क्षेत्रलाई। गरुड भगवान भनेको विष्णु भगवानको वाहन हुनुहुन्छ। यतापट्टि राधा कृष्ण मन्दिर हुन्छ। यहाँभन्दा 5 मिनटमा गएपछि बाल सिद्ध मन्दिरमा पुगिन्छ। कोखामा एउटा भ्यू टावर छ, जुन क्षेत्रमा भ्यू टावर निर्माण गरिएको छ पर्यटकीय दृष्टिकोणले। त्यहाँबाट मौसमले साथ दियो भने त्यहाँबाट भारतको गोरखपुर सुनौली पनि देख्न सकिन्छ भने माथि चढेर हिमालहरू हाम्रा गुर्जा, चुरेन, धौलागिरी, निलगिरी, माछापुच्छ्रे, मनासलु, गणेश बुद्ध लगायतका 28-30वटा हिमालका प्रत्यक्ष अवलोकन गर्न सकिने र छिमेकी जिल्लाहरू छ हाम्रो पाल्पा, अर्घाखाँची, स्याङ्जा, प्युठान पर्वत, रुकुम, रोल्पा लगायतका 12वटा जिल्लाको प्रत्यक्ष अवलोकन हुन्छ। त्यो भ्यू टावरको 2 मिनट अगाडि गयो भने दुईटा समाधि स्थलहरू छ। समाधि स्थल शशिधर स्वामी, लक्ष्मीनारायण स्वामीले तपस्या गरिसकेपछि उहाँहरूको स्वर्गारोहण भएको, उहाँहरूलाई समाधिमा राखिएको। त्यसमाथि एउटा विष्णु पादुका मठ र शिवालय मठ भनेर हिजो जङ्गबहादुरका छोरा जर्नेल ललित जङले बनाएका त्यहाँ मठहरू छन्। त्यो मठको हजुरले दर्शन गर्न सकिने। तल पोखरी क्षेत्रबाट 5 मिनट अगाडि गयो भने एउटा सानो रेसुङ्गा भन्ने ठाउँ पुगिन्छ, जहाँ अहिले ऋष्यशृङ्गको काल्पनिक मूर्ति राखिएको छ। त्यहीँ 24 वर्षदेखि गुल्मीमा जन्मेका एउटा बाल तपस्वी बाल ब्रह्मचारीले केवल फलफुल मात्रै खाएर उहाँले तपस्या गरिरहनु भएको छ। त्यसको 5 मिनट तल गयौँ गाडीमा भने एउटा सीताराम मन्दिर बनेका छन्, जो एकजना दाताले आफ्नै लगानी र आफ्नै कन्सेप्टमा 2 करोडको लगानीमा एउटा पहाडको टापुमा एउटा सीताराम मन्दिर बनाउनु भएको छ। त्यो मन्दिरको दर्शन हुन्छ। तमघासतर्फ 15 मिनट गाडीमा गयो भने एउटा रेसुङ्गा पार्क बनेका छन्, जुन पार्कको हामीलाई अवलोकन हुन्छ। त्यो पार्कदेखि दायाँपट्टि 15 मिनट गयो भने रेसुङ्गा गौशाला छन्, जुन गौशालामा 200 जति गौमाताको हामीले संरक्षण गरिरहेका छौँ। वास्तवमा रेसुङ्गा भनेको एउटा पवित्र पावन तपभूमि, तपस्थलीको नामबाट परिचित छ धार्मिक दृष्टिकोणले र पर्यटकीय दृष्टिकोणले पनि। हाम्रो 2075 सालदेखि यसलाई नेपाल सरकारले संरक्षित वन भनेर घोषणा गरेको छ। यहाँ अनेक प्रकारका चराचुरुङ्गीहरू, जीवजन्तुहरू र जैविक विविधताले अनेक प्रकारका जडीबुटीका तथ्याङ्कहरू छन्। पछिल्लो तथ्याङ्क अनुसार अहिले नेपालमा 903 प्रजातिका चराको तथ्याङ्क छ भने यहाँ 285 प्रजातिका चराको तथ्याङ्क छ र नेपालमा मात्र पाइने काँडे भ्याकुर चराको पनि तथ्याङ्क छ। यहाँ जीवजन्तुमा चितुवा, मृग, घोरल, बाघ, मलसाँप्रा लगायतका 28 प्रकारका जीवजन्तुहरूको तथ्याङ्क छ। फागुन चैतमा यहाँ आउनुभयो भने लालीगुराँस परेर जङ्गल राताम्य हुने, पुस माघमा यहाँ आउनुभयो भने 3 फुट जति हिउँ परेर यहाँ सेताम्य हुने, हिउँ खेल्नको लागि हजारौँ पर्यटक आउनुहुन्छ। असोज कार्तिक मङ्सिर भ्यू हेर्ने दृश्य अवलोकन गर्ने समय भएकोले यो क्षेत्रलाई अहिले आध्यात्मिक, धार्मिक र पर्यटक क्षेत्रको सङ्गम मानिन्छ। त्यसै कारणले नेपाल सरकारले अहिले नेपालकै चारधाम मध्ये एक धाम जोडेको छ। मुक्तिनाथ क्षेत्र, पशुपति क्षेत्र, बराह क्षेत्र सुनसरीमा पर्छ भने यसलाई रुरु रेसुङ्गा क्षेत्र भन्छ। रुरु भनेको पाउँ रिडिला, ऋषिकेश मन्दिर र काली गण्डकी, कृष्ण गण्डकी जहाँ शालिग्राम भगवानको उत्पत्ति हुनुभयो उहाँलाई पाउँ मान्छ भने शिर भनेको रेसुङ्गा भन्छ। त्यसो भएर यो क्षेत्रमा विकासका कामहरू हजुरले देख्नु भएको छ। यो हाम्रो सिँढीहरू चढेर आउनुभयो। यो सुरुवात हाम्रो गुल्मी उद्योग वाणिज्य सङ्घबाट सुरु भएको, केही सहयोग भएर त्यसपछि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको 2 करोडको लगानीमा 1275 सिँढी माथि बनेका छन् भने अहिले हामी बसिरहेको कम्पाउन्ड चाहिँ सङ्घीय सरकारले बनाइरहेको छ। 4 करोडको लगानीमा ढङ्गा छ बस्नको लागि भक्तहरूलाई लागिरहेको छ। त्यस कारणले एउटा रेसुङ्गा संरक्षण समिति छ जसले यसको व्यवस्थापन गर्छ। त्यसको अध्यक्ष पदमा सुरेश चन्द्र भूषालजी हुनुहुन्छ। उहाँको तर्फबाट र यहाँ बस्ने 6 जना गुरुहरूको तर्फबाट हजुरहरू आएर मलाई यति बेर सुनेर साथ दिनुभयो, फेरि पनि धन्यवाद गर्दछु।
हुन्छ हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। यस ठाउँको बारेमा चाहिँ, धार्मिक स्थलको बारेमा राम्रो जानकारी दिनुभयो। रेसुङ्गा यज्ञशालाको दर्शन गर्दैछौँ अब भने हामीहरू। दर्शन गरेर आइसक्नुभयो। ल, हामीहरूले रेसुङ्गा यज्ञशालाको दर्शन पश्चात माथि भ्यू टावरतर्फ प्रस्थान गर्दैछौँ। रेसुङ्गाको वन हेर्नुहोस्, धार्मिक, आध्यात्मिक, सांस्कृतिक, प्राकृतिक, पर्यटकीय सबै दृष्टिकोणले एकदमै सुन्दर ठाउँ, रमणीय ठाउँ आउँदै हुनुहुन्छ। ल, अहिले भने हामीहरू शिवको मन्दिर दर्शन गरेर भ्यू टावरतर्फ चाहिँ प्रस्थान गर्दैछौँ। सरहरू अगाडि गइसक्नुभयो। नमस्ते। ल सर, ए भ्यू टावर त नजिकै रहेछ त सर। ए ल, रेसुङ्गा भ्यू टावर। अलि कुहिरो लागे जस्तो मौसम छ, त्यही भएर त्यति क्लियर छैन आज मौसम। ल, हेर्दै गर्नु होला, भ्यू टावरमा गएर त्यहाँबाट देखिने दृश्य पनि देखाउने प्रयास गर्नेछु। तर आज मौसम सफा नभएको हुँदा त्यति दृश्य देख्न गाह्रो नै हुनेछ होला, तैपनि म प्रयास गर्नेछु। ए भ्यू टावर माथि जान मिल्ने रहेनछ। ए, ल ल, तमघास गुल्मीदेखि रेसुङ्गा यज्ञशाला हुँदै हामीहरू अहिले टपमा आएका छौँ भ्यू टावरमा। सरहरूले यहाँबाट देखिने दृश्य अवलोकन गर्ने प्रयास त गर्दै हुनुहुन्छ, तर आजको मौसम यस्तो छ, केही देखिएको छैन। यसो देख्नै नपाइयो है, पाइने भएन, मजा भएन। वन। ल, भ्यू टावरको हामीहरूले अवलोकन गऱ्यौँ, रेसुङ्गा भ्यू टावर। रेसुङ्गा यज्ञशालामा भजन कीर्तनमा हाम्रा श्रद्धालु भक्तजनहरू नृत्य गर्दै हुनुहुन्छ। हाम्रो नारायण सर पनि नाच्दै हुनुहुन्छ। फाइनल्ली हामीहरू माथि रेसुङ्गाको टपमा भ्यू टावर गएर तमघास बजार फर्किसकेका छौँ। र कृपया भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है साथीहरू। Okay, bye bye.